कैयौँ मान्छेहरू बजारमा, लाखौँ मान्छेलाई थाहा छ नेपालमा राजनीति पछि जानेको मान्छेले अर्को विषय भनेको सेयर बजार भयो। अहिलेको दिनमा रिक्सावाल समेतलाई, हिँड्ने पठाउको बाइकको हिँड्नेलाई, कार के अरे ट्याक्सीको ट्याक्सी ड्राइभरलाई, होटलको वेटरलाई देखि ठुल्ठुला मान्छे कुरै नगर्नु, सानो स्मल सानो भैँसी चराउने सम्मकोलाई स्टक मार्केट थाहा भयो, सेयर बजार भनेको आइपिओ भर्न सिक्यो, डिम्याट जानिसक्यो। त्यसकारण पहिलाको जस्तो चरम बेरिस आउँछ भनेर सोच्नु गलत हुन्छ। अब मेरो अनुमान है, चरम बेरिस आउँछ भनेर सोच्नु गलत हो। हिजोको दिनमा त्यस्ता कम्पनीको बढे भन्दैमा फेरि पनि इतिहास ब्रेक हुन्छ भनेर फेरि त्यस्तो कम्पनीमा जानु पनि आत्मघाती हुन्छ जस्तो मलाई लाग्छ। यो इक्विटी मार्केट हो, बजार बढेन होला तर मुनाफा खाने हो नि त हामी। गाईको भाउ आएन होला, दुधको भाउ आयो भने भयो नि त, दुध खान पाइयो भने भयो नि त। हामी अधिकांश सट्टापट्टा गरेर सेयर बेचेर सेयरको क्यापिटल गेन मात्रै हेऱ्यौँ हामीले, सबैभन्दा नेगेटिभ पार्ट। तर कयौँ मानिस त त्यस्तो हेर्दैन नि, होइन? जस्तै सपोज हेर्ने भए विनोद चौधरीले नबिल ब्याङ्कको सेयरको प्राइसको भाउ हेरेनन् जस्तो लाग्छ मलाई, होइन? त्यो नबिल ब्याङ्कले कमाउनु पर्यो, वर्षको 25-30% मलाई दिइराख्नु पर्यो भन्ने हेर्नुभयो होला। तर हामीले त्यो हेरेनौँ, होइन? हामीले त हेरेनौँ, हामीले त त्यसलाई माथि पुग्नु पर्यो अनि बेचेर लिनु पर्यो भन्ने हो। स्टक मार्केटमा सधैँ त्यस्तो हुँदैन, यो सेयर बजारमा कहिले हुँदैन कि कम्पनीले मुनाफा कमाए पनि हुन्छ। ल माथि पार्दै पार्दै जाँदा कसले किन्ने त? किनेर राख्ने कसले सेयर? किनेर राख्ने भनेको लङ टर्म इन्भेस्टरले हो। लङ टर्म इन्भेस्टरले त्यस्तो फन्डामेन्टल साउन्ड कम्पनीलाई मात्रै आफ्नो लङ टर्म लामो अवधिको लागि किन्छ कि अरू सबै कम्पनी छोडिदिन्छ। छोटो अवधिको कम्पनी, मुनाफा दिन नसक्ने कम्पनी, बुलबुल भनेको तालमा, युट्युबमा प्रचार गरेको तालमा, क्लब हाउसमा सुनाएको तालमा चाहिँ सेयर किन्दैन। अप एन्ड डाउन त हुन सक्ला बजार भाउ तलमाथि, सदा लामो अवधि चाहिँ लङ टर्म इन्भेस्टरले पनि त्यस्तो कम्पनी किन्दैन, होइन? हामीलाई पनि त चित्त बुझ्नु पर्यो नि, कम्पनी किनेपछि दिएको मुनाफाले मेरो घर व्यवहार, ब्याङ्कको ब्याज सबै थाम्नु पर्यो। यस्तो हुँदै जाँदा के यो अवसर चाहिँ होइन भन्ने कुरा हामीले चुनौती हेऱ्यौँ, बजार झरो डाउन भयो भन्ने, डाउन भयो यो चुनौती भयो जस्तो देखियो, के अवसर चाहिँ होइन त भनेर हेर्नुपर्छ यसमा, होइन? अवसर पनि त हो नि कि डाउनमा सेयर पाएको छौँ, राम्रा कम्पनी किन्नु पर्यो यसमा। अब त छान्नु पर्यो कि मलाई कसले दिन्छ, यो त पढ्नु पर्यो नि, मलाई कुनले मुनाफा बढी दिन्छ, कसको बिजनेस ग्रोथ भइरहेको छ, यो कुरा चाहिँ पढ्नु पर्यो। यो अरूले भन्ने र भन्दा पढ्नु पर्यो र कन्फर्मेसन लिनु पर्यो। कसैले मानिसले भन्यो भने किन भन्यो भनेर क्वेसन सोध्नु पर्यो, किन यो, यसको कारण चाहियो, यो कम्पनी किन्नु भन्यो अरे सपोज मैले नै, यसको कारण चाहियो नि त, यसको कन्फर्मेसन दिनु पर्यो कि यसको यो छ, यसको यस्तो छ, यसको यस्तो छ। त्यस्ता भित्रको पनि पाँचवटा सेक्टर, पाँचवटा कम्पनी छान्दा त्यति मध्येको बा राम्रो छान्ने हो कि होइन, त्यो भयो भने चाहिँ जितिन्छ। हेर्नुहोस्, मैले 15-20 वर्षमा म आफूले जित्ने भए फन्डामेन्टल कम्पनीले जितेको छ। फन्डामेन्टल पनि सकभर लो क्याप भएको कम्पनीलाई उचाल्न सजिलो हुन्छ, होइन? फन्डामेन्टल स्ट्रङको त्यो अलिक छिटो बढ्न सक्छ, घट्ने बेला पनि कम हुनसक्छ कि सेयरको सप्लाई कम भएर हुनसक्छ। अब कुनैले कर्निङ गरेर वा सर्कुलर ट्रेड गरेर बढाइदिएको पनि हुनसक्छ। हेर्नुहोस्, कुनै कुनै कम्पनी जसको केही नदिने कम्पनी पनि जहाँ उहाँहरूलाई हिट गर्न मन लाग्छ, प्लेयरले जहाँ सजिलो हुन्छ त्यस्तो ठाउँमा गर्ने हो, समूह मिलेर गर्ने उहाँहरूले वा समूहको रूपमा, होइन? यी अब विभिन्न प्रकारको हुन्छ सूर्यजी। त्यस्तो बेयरको बेला के गर्ने भनेर फेरि हामी ट्रेडर र सर्ट टर्म ट्रेड नगर्ने हो, ट्रेडर नबन्ने हो, दीर्घकालको लागि फ्युचरमा ग्रोथ गरेर कमाउन सक्ने कम्पनी छ। आज आफ्नो फ्री पैसा, आफ्नै मात्रै बचतको पैसा, ऋणको नभएर बचतको पैसा छ भने सेयर किन्दै जाने हो। महिनामा 1 लाख कमाइछ, बचत 50,000 गरिन्छ भने 40,000को सेयर किनिदिने हो, अर्को महिना 40को किनिदिने हो। त्यस्तो बेला होइन, त्यो हिसाबले जानुभयो भने चाहिँ जितिन्छ पनि, होइन? अब सर्ट टर्म भनेको चाहिँ
मलाई चाहिँ एउटा अनुभव चाहिँ सरलाई सेयर गर्नु मन लाग्यो। जस्तो मैले चाहिँ केही कम्पनीहरू किनेको छु जसको चाहिँ लगभग 40देखि 50 चाहिँ इपिएस चाहिँ देखिन्छ सर। 40देखि 50 उनीहरूको चाहिँ अब डिभिडेन्ड हिस्ट्री हेर्दाखेरि पनि 20देखि 30%सम्म चाहिँ रेगुलर दिइरहेको देखिन्छ होइन। तर मैले चाहिँ राम्रै नाफा हुँदा पनि बेच्न सकिनँ, पछि घाटा भयो। अहिले चाहिँ कस्तो लाग्छ भने ती कम्पनीहरू दिनमै 20, 30, 40 रुपियाँसम्म चाहिँ घटेको देखिन्छ क्या, घटेको देखिन्छ। बढ्दाखेरि 10-20 रुपियाँ चाहिँ बढ्छन्। अब अब बेचेको भए त मलाई चाहिँ अब मानव मैले चाहिँ एक दुई हजार, 2000 रुपियाँ किता उठा, 2000 किता मसँग छ भने 40 रुपियाँ घट्यो भने त मेरो त राम्रै पैसा चाहिँ लस भयो। यदि मैले बेचेर चाहिँ 2-4 दिन कुराउँ अथवा फेरि घट्दो नै मार्केट रहेछ, यिनीहरूलाई चाहिँ फेरि बेचेर चाहिँ 10-15 दिनपछि अझ थोरै मूल्यमा उठाउन सकिन्छ जस्तो पनि लाग्छ। कम्पनीहरू चाहिँ स्ट्रङ छन्, उनीहरूले चाहिँ डिभिडेन्ड दिन्छन् भन्ने पनि आश छ राम्रै, तर पनि रेट चाहिँ डाउन भइरहेको छ। मैले चाहिँ किने भन्दा पनि राम्रै नाफा हुँदा पनि बेच्न सकिनँ, अहिले पनि लस चाहिँ गइरहेछ। तर यो लस चाहिँ अझै गिर्छ कि अझै तल नै जाने हो कि जस्तो जस्तो पनि देखिन्छ। कुनै बेला बढेको बेलामा चाहिँ बढ्यो भने अब बेचौँ कि बेचौँ कि जस्तो पनि लाग्छ, तर चाहिँ अब बढिरहेछ, अझै बढ्ने हो कि। कम्पनीको स्ट्याटस चाहिँ राम्रो छ, उनीहरूको इपिएस पनि 40 45 42 45 चाहिँ देखिन्छ, राम्रो डिभिडेन्ड हिस्ट्रीहरू पनि बोनस नगद पनि राम्रै देखिन्छ। अथवा यो मार्केट चाहिँ अझै जाने हो कि दिनमै घट्यो भने पनि 20 30 40 रुपियाँ पनि घटेको देखिन्छ। अब यसरी घट्दै घट्दै गयो भने त अब सिद्धिन कति दिन लाग्छ जस्तो पनि लाग्छ। अत्यन्त अन्यलता जस्तो देखिन्छ क्या अहिले सर। अब त्यो के गर्दा चाहिँ होला?
अब तपाईँको सुरेश त्यहाँ म्युट गर्नु त।
हजुर।
यस्तो हो, अब सबैको मेरो आफ्नो भनाइ लिने हो, तपाईँले आफ्नो डिसिजन चाहिँ आफै गर्ने हो, सबैको कुरा सुन्ने हो, डिसिजन चाहिँ आफै लिनुपर्छ होइन। यस्तो बेला होइन डिसिजन यस्तो नि, अब तपाईँको भएर मैले कुरो मिलो मेरो भने त तपाईँले मलाई केही दिनुहुन्न, धन्यवाद मात्रै भन्नुहुन्छ। तर सपोज मिलेन भने तपाईँको सती सराप हुनुहुन्छ। हेर्नुहोस्, यो स्टक मार्केटमा म त लमीको काम गरिरहेको छ अहिलेसम्म, कि मानिसलाई बुझाउन गरेको नि, त्यो चाहिँ तपाईँको आफ्नो डिसिजन नै हो। अब तपाईँलाई यसो लाग्यो 15 दिनपछि अझै घट्छ जस्तो लाग्छ भने बेचेर निस्केर फेरि 15 दिनपछि किन्न पनि सक्नुहुन्छ होइन। अहिले मैले भनौँला फेरि भोलिदेखि बजार बढ्यो भने फेरि ला सर तपाईँले भनेर यस्तो भयो भनिहाल्नुहुन्छ, यो थाहा नहुन सक्छ। यो सबै मान्छे कुनै पनि व्यक्तिलाई कम्पनीको हाई र लो प्राइस कहाँ पुग्छ भनेर कोही माइकलालै छैन होइन, कोही माइकलाल छैन नि त हाम्रो स्टक मार्केटमा कहाँ पुग्छ, के पुग्छ, कस्तो हुन्छ भन्ने चाहिँ कोही व्यक्ति नै छैन। हामी सबै अनुमानको भरमा मात्रै हो। तपाईँभन्दा 2 भोटो बढी फटाएको हुनाले मेरो आफ्नो अनुमान चाहिँ अहिलेको बेला भनेको बेच्ने बेला चाहिँ होइन, सिजनेबल हिसाबले हेर्ने भए पनि होइन। अब ब्याड समाचारहरू धेरै सकिँदै सकिँदै आएका छन्। ब्याड समाचार सकेर गुड समाचार आउँछ भने कम्तीमा 1-2 महिनादेखि नै बजारले पनि पोजिटिभ साइन देखाउँछ भन्ने चाहिँ हो होइन। हामीले पढेको पनि यही हो, पोजिटिभ साइन देखाउँछ होला भनेर आज पनि कम्तीमा ग्रिनै बढ्छ, 20-22 अङ्क त बढिरहेको देखेको थिएँ मैले सुरु सुरुमा 15-20 मिनट पछि त घटेर गइहालेछ होइन, हेरिएन। तर केही छैन होइन बजार, यसले बजारलाई चाहिँ लिने। अब हामी त हौँ बुलिस त बेरिस त कोही होइन नि त, हामी लगानीकर्ता हौँ। तपाईँलाई घट्छ घट्छ जस्तो लाग्यो, तपाईँ जस्तै सोच हजारजना मान्छे लाखौँ मान्छेलाई भयो भने बजार घट्छ नै हो। घट्छ लागेर बेच्न थालेपछि त सबले बेच्नु पर्दो रहेछ भन्ने हुन्छ होइन। बढ्छ जस्तो लागेर तपाईँले पनि 10-20 किता 10-20 किता सबले राख्न थाल्यो भने बजार बढ्ने नै हो होइन। हामी त 20 लाख मान्छे छौँ भने हाम्रो जम्मै सेयर चाहिँ 4100 किता मात्रै पर्छ अहिलेको भागमा होइन। हिजो अस्तिसम्म 4000 पर्थ्यो, धेरै कम्पनीको बोनस लिस्टिङ भएछ, 4100 किता होल्ड गर्यो भने हाम्रो सेयर चाहिँ ड्राई हो, कसैले सेयर बेच्छु र किन्छु भन्नै सक्दैन। हेर्नुहोस्, एकजना व्यक्तिले 4100 किता मात्रै भाग पर्छ। अब रह्यो हामी टेढै टेढा रहेछौँ भन्ने थाहा भयो, हामी सेयर होल्ड गर्नै सक्दैनौँ होइन। एक दिन घटेर 7 रुपियाँ वा 3 रुपियाँ घट्यो भने अर्को दिन बेचेर निस्किहाल्ने होइन, निस्किहाल्ने त्यस्तो पनि भइसक्यो। हामी होल्डिङ क्षमता हामीसँग छैन, हामीसँग धैर्यता छैन, हामीसँग सेयर बजारको आत्मबल छैन, हामीसँग मनोबल छैन। यो आत्मबल मनोबल व्यक्तिले निकाल्छु मात्रै भन्दा चाहिँ हुँदैन, यो मासको मनोबल चाहिँ सरकारले दिने हो कि पोलिसीले बनाइदिने हो कि हामीलाई मनोबल। 4 बारको क्याप हट्यो होइन, ब्याङ्कले ऋण दिन थाल्यो, डिपोजिट बढ्यो, यो ल एउटै यो डिपोजिट सिपोजिट केही बढ्नु परेन, भोलिदेखि नै मान्छेले सेयर बेच्दैन किन्छन्। एउटै मात्रै अब आउने बजेट भाषणमा बढ्ने जस्तो नीति, नेपालको सेयर बजार क्रमशः रेटिङ गर्दै 2-3 वर्षमा यो बजार चाहिँ विश्व बजारका लगानीकर्तालाई आमन्त्रण गरी छोडिनेछ ट्रेड गर्नको लागि पनि। यस्तो मात्रै लेख्दैछ त सेयर बजार 2 वर्षमा हेर्नुहोस् त कहाँ पुग्छ। विश्व बजारका मान्छे पनि नेपालमा इन्भेस्ट गर्न आउँछन् नि, अनि कस्तो कम्पनी किन्दो रहेछन् उनीहरूले, बुम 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 तपाईँहरूले 10वटा यहाँ क्लब हाउसमा चलाउनुहोस्, यो कम्पनी यति पुग्छ भनेर गर्नुहोस्, तिनीहरूले किन्छन् किन्दैन रहेछन् त्यस्तो कुरामा होइन, किन्दैन नि त, कम्पनीको गुदी हेर्दै किन्छन् कि फन्डामेन्टल यो इक्विटी मार्केटमा संसारका मानिसहरूले। यी कुराहरू चाहिँ यस्तो हुन्छ।